छोरी भएको कारणले टाढा भएको हो। 4 महिना भयो छोरी नजन्मिँदाखेरि एकदम राम्रो कुरा गर्ने मान्छे अहिले छोरी जन्मेपछि के भयो भने छोरी भनेको त्यहाँदेखि टाढा टाढा भएको, अहिले कन्ट्याक्ट पनि भएको 4 महिना भयो। 10 महिना पेटमा बोकेर पाएको बच्चालाई मारेर पार भन्दै थियो। यस्तो बच्चा म कसरी मार्न सक्छु? कुनै पनि आमाले मार्न सक्छ बच्चालाई?
बच्चा मार भन्नुभयो उहाँले।
त्यतिखेर त पनि मर्नुपर्ने, बच्चा नि मार्नुपर्ने भनेर भनेको। मलाई त्यस्तो छोरा चाहिएको। त्यो चाहिँ कुन आमाको कोखबाट जन्मेको होइन, त्यो कुनै बाउबाट जन्मेको होइन नि त।
एकदमै घाउ पिपहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै घाँटी वरिपरि पिप आइरहेको छ।
उपचारको लागि लिएर गएको।
के भएको उसको घाँटीमा खास चाहिँ?
के भएको अब उपचारै गरेको छैन। पैसा पहिला त चाहियो भने पैसा नभएपछि उपचार नहुँदो रहेछ। त्यही त हो नि, पैसै रहेछ सबैभन्दा ठुलो। अब लास्ट चाहिँ अन्तिम निर्णय के गर्नु जान्छु भने मैले अति भयो, अब धेरै होइन, अब 2 दिनसम्म बाटो हेर्छु, यदि मसँग कन्ट्याक्टमा आएनस् भने त्यसको घरमा जान्छु।
बाहिर जानुभएको थियो।
घर देखेको छँदैछ होइन, घरमा जान्छु, बच्चा पनि मार्छु र म पनि मरिदिन्छु। त्यही हो मेरो लास्ट भनाइ। म
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। एउटा बालकलाई हुर्काउन बढाउनको लागि के चाहिन्छ? एउटा आमा बुवाको साथ, अरू केही चाहिँदैन। पैसा पनि पछि कमाइन्छ, पढाइ पनि पछि लिइन्छ, तर आमा बुवाको साथ भयो भने एउटा बालकले पछि गएर हरेक दुःखसँग लड्न सक्छ। तर यति बेला हामीसँग त्यस्तो दिदी हुनुहुन्छ जसलाई चाहिँ आफ्नो छोरी जन्मिसके पछाडि उनको पतिले उनलाई छोडेर जानुभयो र उनी यति बेला हामी माझ हुनुहुन्छ, आफ्नो न्याय पाउनको लागि न्यायको गुहार माग्दै हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा दिदीलाई स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
हजुर, तपाईँ अहिले एकदमै कमजोर पनि भइरहनु भएको छ होइन? त्यो कमजोरी भए बापत पनि तपाईँले हामीलाई समय दिइरहनु भएको छ होइन? अलिकति बताइदिनुहोस् के कारणले गर्दा तपाईँलाई उहाँले अङ्कलले छोडेर जानुभयो?
छोरी भएर, छोरी नजन्मिँदा राम्रो थियो, छोरी जन्मेपछि यस्तो भयो।
छोरी जन्मेको कारणले मात्र यस्तो भयो।
हजुर,
तपाईँको माइतीबाट या फिर श्रीमानको घरबाट के कस्तो कुराहरू आइरहेछ? सहयोगको कुराहरू केही छ कि छैन?
छैन, कतैबाट केही छैन,
केही छैन। माइतीबाट पनि छैन?
छैन।
माइतीले पनि तपाईँलाई भनेपछि तपाईँले माइतीमा त पुरो खबर पुऱ्याउनु भयो होला नि त, श्रीमानले यस्तो गर्नुभयो भनेर के भन्नुभयो?
माइतीलाई थाहा छ, त आफै बिहे गरेर गएको, तेरो मर्जी गर, हामीलाई थाहा छैन भन्छ।
थाहा छैन भन्नुभयो। श्रीमानसँग तपाईँको उहाँले छोड्ने भन्दा उता केही कुरा भयो कि भएन? तपाईँलाई छोड्छु भनेरै छोड्नु भएको हो कि यतिकै तपाईँबाट हुन्छ नि, तपाईँको परिवारबाट यतिकै जानुभएको?
के त्यस्तो केही होइन, मदेखि टाढा टाढा भएको, यो छोरी भएको कारणले टाढा भएको हो। 4 महिना भयो छोरी नजन्मिँदाखेरि एकदम राम्रो कुरा गर्ने मान्छे अहिले छोरी जन्मेपछि के भयो भने छोरी भनेको त्यहाँदेखि टाढा टाढा भएको, अहिले कन्ट्याक्ट पनि भएको 4 महिना भयो। 4 महिनादेखि कहाँ छ के छ अत्तो पत्तो छैन। अहिले हालचालै 10-15 दिन अगाडि चाहिँ नेपाल आएर भन्ने कुरा थाहा पाएको हो। त्यही थाहा पाएर खोज्दै हिँडेको छु। बिमारी बच्चा बोकेर आफू पनि बिमारी छु।
त्यही त, हामीले नानीको घाँटीमा हामीले घाउहरू देख्न सक्छौँ होइन? के भएको उसको घाँटीमा?
यस्तो भइरहेछ।
एकदमै घाउ पिपहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै घाँटी वरिपरि पिप आइरहेको छ।
उपचारको लागि लिएर गएको।
के भएको उसको घाँटीमा खास चाहिँ?
के भएको अब उपचारै गरेको छैन। पैसा पहिला त चाहियो भने पैसा नभएपछि उपचार नहुँदो रहेछ। त्यही त हो नि, पैसै रहेछ सबैभन्दा ठुलो।
श्रीमानसँग कहीँ कतैबाट सम्पर्क गर्ने कोसिस गर्नुभयो कि भएन?
मैले धेरै कोसिस गरेँ तर कहीँबाट सम्पर्क भइरहेको छैन। कहाँ हुनुहुन्छ के हुनुहुन्छ मलाई केही थाहा छैन।
तपाईँको लभ म्यारिज थियो?
हजुर,
ओके। कति वर्षको प्रेमपछि तपाईँले विवाह गर्नुभएको?
भयो 3-4 वर्षदेखि नै चिनजान भएको हो।
जानुभएको थियो।
हजुर,
तपाईँले एक मनले पनि सोच्नु भएको थियो छोरी जन्मेकै कारणले उहाँले तपाईँलाई छोड्नुहुन्छ भनेर?
सोचेको थिएन यस्तो होला भनेर सोचेकै थिएन। अहिले आएर यस्तो भयो।
के कारणले छोड्नुभयो जस्तो लाग्छ तपाईँलाई?
म त अरू केही कारण छोरीकै कारणले छोडेको जस्तो लाग्छ। अरू त मैले केही गल्ती नै गरेको छैन। मैले यो गल्ती गरेर चाहिँ छोड्यो भन्नलाई होइन, मैले कुनै गल्ती गरेको छैन। मैले केही त्यस्तो नराम्रो केही गल्ती गरेको छैन भन्दा नि उसले पत्याउँदै पत्याउँदैन, जहिले नेगेटिभ सोच्ने त्यस्तो गर्ने गर्थ्यो।
हजुर।
अब जे हुनुभयो होइन, अहिले जुन ठाउँमा छ जहाँ छ बरु एकचोटि मेरो अगाडि आओस्। जुन सम्बन्ध त्यसले मसँग हाँसी हाँसी जोडेको थियो त्यो सम्बन्ध हाँसी हाँसी छुट्छ भने उसलाई मन्जुर छ, मलाई मन्जुर छ कि कसरी के गर्ने, आओस् सल्लाह गरोस् होइन। बच्चा के गर्ने, यति मैले 10 महिना पेटमा बोकेर पाएको बच्चालाई मारेर पार भन्दै थियो। यस्तो बच्चा म कसरी मार्न सक्छु? कुनै पनि आमाले मार्न सक्छ बच्चालाई?
बच्चा मार भन्नुभयो उहाँले?
जन्मिने बित्तिकै मार भनेको नि त्यतिखेरै
यो
त पनि मर्नुपर्ने, बच्चा नि मार्नुपर्ने भनेर भनेको। मलाई त्यस्तो छोरा चाहिएको। त्यो चाहिँ कुन आमाको कोखबाट जन्मेको होइन, त्यो कुनै बाउबाट जन्मेको होइन नि त।
उहाँको कोखबाट आमालाई मार्नलाई त उसले भन्न पनि कसरी सक्नु? उहाँको दिदीबहिनी कोही हुनुहुन्छ कि हुनुहुन्न?
दिदीबहिनीहरू छन्, कसैसँग मतलब छैन कि कुनै दिदीबहिनीलाई सोधेर बिहा गरेको पनि होइन, त्योसँग बिहा गरेको, त्योसँग कुरा गर्ने हो मैले होइन।
होइन, किनकि घरमा दिदीबहिनी छ भने त आफ्नो पनि छोरी जन्मिँदाखेरि होइन एउटा हुन्छ नि त छोरीको लगाव दिदीबहिनीबाट पनि हुनसक्छ।
अरूसँग छन्, 4 जना छोरीहरू छ, भयो नि त्यस्तै छ।
उहाँको परिवारबाट पनि आफ्नो नातिनीको लागि केही छैन माया?
के छैन, घर गए पनि घरमा बस भन्दा पनि भन्दैन कसैले, केही गर्दैन। कुन केटीसँग लागेर यस्तो गरिरहेको छ होइन। यदि कुनै पनि नेपालकै केटी हो, नेपालमै छ, यदि त्यसलाई त्यसरी लुकाएर राखेको छ भने त्यो दुइटै मेरो अगाडि आओस् होइन। के गर्नुपर्छ, मलाई के गर्ने हो त्यो ठेगान लगाओस्। यदि म बाँचेरै त्यो आफन्तसँग पनि अगाडि निस्केको छैन मेरो कारणले गर्दा हो भने होइन, मेरो छोरी लैजाओस्, के गरिराख्छ राखोस् होइन, म मरिदिन्छु। म मरेपछि त्यो खुसी हुन्छ भने म मर्न तयार छु कि।
हजुर, जस्तै अघि हामीले सुन्नमा आयो तपाईँको श्रीमान बाहिर जानुभएको थियो।
अब लास्ट चाहिँ अन्तिम निर्णय के गर्नु जान्छु भने मैले अति भयो, अब धेरै होइन, अब 2 दिनसम्म बाटो हेर्छु, यदि मसँग कन्ट्याक्टमा आएनस् भने त्यसको घरमा जान्छु, घर देखेको छँदैछ होइन, घरमा जान्छु, बच्चा पनि मार्छु र म पनि मरिदिन्छु। त्यही हो मेरो लास्ट भनाइ। म धेरै मैले कोसिस गरेँ खोज्ने कोसिस, पुलिस केस गरेँ मैले, कतिवटा मिडिया धाएँ मैले होइन। साथमा पैसा चाहिन्छ नि त यताउता हिँड्नलाई।
चाहिन्छ।
मसँग जब 1 रुपियाँ पैसा छैन, मलाई कसले मेरो अनुहार हेरेर कसैले लगिदिँदैन नि, लगिदिन्छ दुःख थाहा भयो भने मात्रै पो लगिदिन्छ। मलाई यस्तो पीडा भएको छ, उस्तो भएको छ भनेपछि बल्ल लगिदिन्छ होइन। त्यो भनिरहन म सक्दै सक्दिनँ, मेरो हातखुट्टा त्यसै काम छ कि थरथरी काम छ, कोहीसँग म सेयर गर्न सक्दिनँ।
यहाँ तपाईँ कसकोमा बसिरहनु भएको छ अहिले?
भक्तपुरमा म यस्तै कहिले कहाँ हस्पिटलमा, कहिले कता यस्तै गरी हिँडिरहेको थिएँ, कहिले ढलान काममा यस्तो बच्चा बोकेर ढलान काममा हिँड्ने। अब त्यो ढलान काममा हिँड्ने पनि लाउँदैनन् कसैले होइन, यत्रो बच्चासँग बच्चै देखेर काममा लगाउँदैन। अनि यताउता कहिले कता कहिले कता गरेर बसिरहेको थिएँ, कहिले यस्तै पिँढीमा रोडमा अगाडि पिँढीमा यत्तिकै बसिरहेको हुँदो रहेछु। त्यस्तोमा अब होसै नभए भएपछि त्यस्तो हुँदो रहेछ होइन।
होस पनि गुमाइसक्नुभयो।
अनि भाइले कताबाट देखेछ, थाहा पाएछ, कुनै साथीहरूले सायद भन्यो होला। अनि भाइले यहाँ आएर बस दिदी भनेर करायो। जबसम्म भेना आउँदैन तबसम्म यहाँ बस, भेनाजु आएपछि खोजेर निर्णय गरौँला के गर्ने भनेर भन्थ्यो। अब भाइकोमा पनि कति दिन बस्ने काठमाडौँको ठाउँमा होइन, सबै हरेक चिज किन्नुपर्छ, उसको पनि फ्यामिली छ, उसको पनि बच्चाहरू छ होइन। कोठा भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, बच्चा बिमारी छ, भाइको पनि बच्चा बिमारी छ, मलाई पनि कति खर्च दिए भनेर मैले कति माग्ने कि। बिहे नगरेको भाइ भए पनि त्यही पनि एउटा दिन्थ्यो होला, ल दिदीलाई हेर्न हुन्थ्यो पर्छ भनेर होइन। बिहे गरेको छ, उसको फ्यामिली छुट्टै छ, उसलाई पनि हेर्नुपर्छ, यो धेरै तनाव छ। भाइकोमा बस्न पनि साह्रै साह्रै मन छैन, अब बाध्यताले बस्नु परेको छ होइन, त्यस्तै छ।
तपाईँको श्रीमान जस बाहिर जानुभएको छ भनेर भन्नुभएको थियो होइन?
मलाई नै थाहा छ, सँगै बसेर सँगै पठाएर बच्चा जन्मेपछि म घरमै छु, कमाउनै गएको हो, घरमा प्रब्लम छ अलिअलि, घर बनाउनु पर्ने छ, यताउता छ भनेर त्यस्तो भएरै गएको जान चाहिँ।
कमाउनै जानुभएको भनेपछि परिवार हेर्नको लागि जानुभएको, तर तपाईँ त्यो बेलामा प्रेग्नेन्ट हुनुहुन्थ्यो।
हजुर। अब पैसा सैसा पठाउँदा पनि मेरो नाममा पठाउँदैन, किनकि मेरो नागरिकता थिएन, त्यही भएर मेरो नाममा पनि पठाउँदैन थियो। पहिला पहिला राम्रो हुँदा अलिअलि खर्च पनि दिइरहेको थियो, राम्रै थियो, त्यस्तो केही थिएन। मलाई खाना ओर्न यताउता सबै राम्रो थियो। अहिले यो जन्मेपछि जुन बेला मलाई त्यसको खाँचो थियो नि, त्यो बेला मलाई आवश्यक दिएन, त्यसले उ गरेन कि हेरेन कि।
हस्पिटल जाँदाखेरि तपाईँलाई जब बेबी डेलिभर गर्दाखेरि तपाईँको साथमा को हुनुहुन्थ्यो?
त्यति बेला भनेको कुरा त त्यो भनेको कुरा चाहिँ मलाई डेलिभरी हुने बेलामा चाहिँ माइत जा भन्यो कि। उसले के भन्यो भने मेरो बाउआमा बुढाबुढी छ, हेर्न सक्दैन, कहाँ लानुपर्ने हो, के गर्नुपर्ने, भरे के होला, बाबा मम्मीले सक्नुहुन्न, माइत लिएर जा, माइत जा भनेर भन्नुभयो। अनि म माइत गएँ, उनीहरूको घर सल्लाहमा म माइत गएँ कि बाबाले पनि जा भन्नुभयो, जा भन्नुभयो होइन। अनि म माइत गएँ, माइत गएपछि एक महिना माइत बसेँ, अनि उतै बच्चा जन्मियो, उतै खर्च पठाउँछु यहाँ त्यहाँ भनेर त्यस्तो भन्यो, तर त्यस्तो केही पनि भएन होइन।
छोरी जन्मियो भन्ने बित्तिकै उहाँले सम्पर्क छोड्नुभयो तपाईँसँग?
अनि छोरी जन्मियो। अनि जब लास्ट स्टेजमा मैले बच्चा जन्मिनलाई म हस्पिटलको त्यो कोठाभित्र लगिसकेको थिएँ मलाई, त्यति बेला मैले के भनेँ भने यति बेला भनेको आइमाईको जीवन होइन, मरेर बाँच्ने रहेछ।
बाँच्ने
त्यस्तो बेलामा एकचोटि म सायद मरिहाल्छु कि, एकचोटि बोली मात्रै सुन्छु उहाँको भनेर एकचोटि फोन लगाएको। फोन लगाइदिएपछि नआत्तिऊ राम्रो हुन्छ भनेको मान्छे छोरी जन्मेपछि एक्कासी यस्तो भएपछि कसरी मन थामेर बसिरहेको छु, म के गरी बसिरहेको छु, मेरै मनलाई थाहा छ होइन। अब रुँदा रुँदा पनि मेरो आँसु पनि सुकिसक्यो कि, आँखामा आँसु नै आउँदैन, मन यति दुख्छ, यो मुटु सायद निकालेर फालेर हिँड्न मिल्ने भए निकालेर उहिले म फालिसक्थेँ कि, यति दुख्छ नि मुटु। तर यो मुटुलाई थाहा छ, परेकोलाई थाहा हुन्छ भन्थ्यो, तर आज अरूको देख्दा पीडा होइन, ए यस्तै होला भन्ने जस्तो लाग्थ्यो। अहिले आफूलाई परेको छ तर कसैले बुझ्दैन कि, बुझ्दैन। गाडीहरूमा पनि यस्तै कसैलाई यस्तो भन्यो भने कसैले 100 150 यस्तो दिने बच्चालाई होइन, यस्तो गरेर उस्तो गरेर अब मलम सलम किनेर लगाऊँ, 100-150मा अहिले कहाँ के गर्न सकिन्छ भन्नु न आफैहरू होइन।
यो जस्तै नानीको घाँटीमा घाउ भएको छ होइन, यसको उपचारको लागि
ए घाँटीमा हेर्नु न सबै यो पुरै पाकेर यस्तो पिपै पिपी यो दुनियाँ भएको छ होइन। बच्चा पनि 4 महिनाको बच्चा जम्मा 5 किलोभन्दा छैन, झन् जम्मा 5 किलो त्यही भनिन्छ।
उपचारको खर्च कति
खर्च सुरुमा चाहिँ 10,000 डिपोजिट राख्नु भनेको थियो, मसँग 1 रुपियाँ छैन, म कहाँबाट 10,000 निकाल्ने? अनि त्यो भएको कारणले मैले बच्चा फिर्ता लिएर आएको। अब बच्चा यस्तै बिमारी बच्चा बोकेर उसैको खोजीमा हिँडिरहेको छु।
होइन त बच्चाको उपचार तको खर्च त होइन कहीँ कतैबाट हाम्रो दर्शकहरूले पनि हेरेर सायद जुटाउन सकिन्छ होइन। तर एउटा कुरा कस्तो हो भने तपाईँ अब बच्चाको उपचार भइसके पछाडि आफै हुर्काएर आफै पालन पोषण गर्छु भन्ने एउटा हिम्मत चाहिँ जुन हुन्छ नि एउटा अहिलेको केटी भएर होइन, त्यो दिनुभयो भने चाहिँ हाम्रो जुन अरू पनि दर्शक हुनुहुन्छ होइन, किनकि यस्तो पीडाबाट थुप्रै गुज्रिरहनु भएको छ होइन।
म त्यही हो, अब उसलाई चाहिँदैन भनेपछि त, किनकि मैले पनि बच्चा छोडेर हिँड्नलाई कि म मर्नु पऱ्यो होइन, म जिउँदैछु नि त, यसको आमा त म जिउँदैछु नि त होइन। मलाई काम मात्रै पाइयोस् होइन, अहिले यो बिमारी भएको बेलामा मलाई सहयोग मिलोस् होइन, म त्यो जसले मलाई सहयोग गर्छ नि त्यो सहयोग गरे बापत मैले काम गरेर त्यो मान्छेलाई म रिटर्न गर्न पनि त सक्छु नि होइन।
हजुर, हजुर।
पछि बच्चा ठिक भएपछि, बच्चा अलिक ठुलो भएपछि मैले केही काम गरेँ भने त्यसरी दिन नि सकिन्छ होइन। र अहिले हालचालको लागि चाहिँ मलाई एकदमै धेरै समस्या छ बच्चाको। अरूभन्दा मलाई त केही थिएन, बच्चाको लागि के, बच्चाको लागि मैले यो मिडियामा आउनुपर्ने कारणै बच्चाको लागि हो। अब भोलि तलमाथि बच्चा के भयो भने, भोलि मेरो रिसले गर्दा मेरो बच्चा मारेर फाल्यो भने उल्टो केस आउन सक्छ मलाई होइन, उल्टो केस हाल्छ, गाउँकोले भन्छ, त्यसैले भन्छ मलाई होइन।
के आउन सक्छ?
अनि त्यसको घर फ्यामिलीले भन्छ भाइसँग के कस्तो थियो, यसले यस्तो यस्तो गरी सन्तान माऱ्यो, अहिले दुनियाँ घटना घटिरहेछ नि त, अनि मलाई उल्टो केस आउँछ। यस्तो धेरै मैले धेरै कोसिस गरेँ उसलाई खोज्नलाई होइन। मैले जोसँग कन्ट्याक्टमा, जस्तै अब ऊ कन्ट्याक्टमा नआएपछि त उसँग सम्पर्कमा हुने साथीहरूसँग मैले बुझ्नु पऱ्यो होइन।
हजुर,
बुझ्दाखेरि त्यही हो तेरो बुढा, त्यहीसँग जा, त्यसैले फोन गर्छ होला, त्यसैले खर्च पठाउँछ होला, भिडियो कल गर्छस् होला त्यहीसँग, त्यस्तो भन्ने शङ्का बढी गर्ने कि।
हजुर।
शङ्काले जिन्दगी चल्दैन नि, चल्छ भन्नु त चल्दैन।
भनेपछि यो सबै कुरा शङ्काबाट सुरु भएको।
शङ्काबाट सुरु भएको। अब जस्तै गाडीमा हिँड्दा प्रेग्नेन्ट हुँदाखेरि अब गाडीको सिटमा पब्लिक गाडीमा हिँड्नु पऱ्यो होइन, पब्लिक गाडीमा हिँड्दाखेरि गाडीमा सिट पाइँदैन नि कतिपय होइन।
हजुर,
सिट नपाउँदाखेरि अर्को सिटमा चाहिँ को बसिरहेको छ, केटा केटी छ होइन, त्यो उसलाई भिडियो कल गरेर मैले देखाउनु पर्ने भएको कुरा है, भिडियो कल गरेर उसलाई देखाउनु पर्ने।
हजुर।
अनि त्यो देखाउँदाखेरि राम्रो थियो, छोरी जन्मेपछि 4 महिना भयो
छोरी अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन।
कन्ट्याक्टमा आउनु भएको छैन। अहिले आएको छ अरे भनेर थाहा पाएपछि कस्तो अलिकति एउटा सन्तानको मुख देख्न मन लागेन होला, जस्तै भयो भने आफ्नो खुन हो नि त होइन, एकचोटि हेर्न ल मलाई नसही, ल मलाई नभेटोस् होइन, कमसेकम बच्चा त कमसेकम भेट्न खोजोस् नि होइन।
र उसको उपचारको लागि अलिकति बुवाको कर्तव्य।
उपचारको लागि अलिकति खर्च बाउको कर्तव्य निभाओस् होइन। यस्तै त मैले हेर्न हेर्ने पनि यति खर्च लगाएर बच्चालाई यस्तो गरौँ भनेर होइन, यस्तो गरौँ, तर आएन कहिले, म मेरो सामु पनि आएन होइन, यत्रो दिन भइसक्यो।
यहाँ दिन्छु कुन दिन यो आएर।
र के भन्छन् रे अन्तिममा के भन्नु, कुन केटीसँगलाई चाहिँ मेरो लाइफ यसरी बर्बाद बनायो, मेरो लाइफ यसरी बर्बाद बनायो होइन। अरू पनि कुनै केटीसँग यदि लागेर यस्तो गरेको छ भने त्यो केटी सामु पनि भुक्कोस् र मेरो लाइफ र मेरो बच्चालाई र मलाई कति रुवाएको छ त्यति त्यसले रोएर हिँड्नु परोस् होइन। र कुनै केटी त्यसको झुटो कुराहरूमा लागेर चाहिँ त्यो केटी त्योसँग नफसियोस्, त्यो भन्न चाहन्छु। मलाई जस्तै अरूलाई पनि बर्बाद नबनाओस् होइन।
ओके, हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद होइन।
त्यही हो मैले भन्नुपर्ने कुरा।
हाम्रो अन्तिममा अब तपाईँको श्रीमानलाई
जहाँ हुनुहुन्छ एकचोटि मेरो अगाडि जसरी हुन्छ, कसैले देख्नुहुन्छ, कसैले काहीँ थाहा पाउनु भएको छ यो मान्छे भनेर, मसँग फोटोसहित छ, तपाईँहरूले फोटो लान सक्नुहुन्छ होइन। त्यो फोटो राखेरै त्यो मान्छे यदि काहीँ फेला परेमा मेरो कन्ट्याक्ट नम्बर राखिदिनु होइन, त्यसमा कन्ट्याक्ट गरेर मलाई भेटाइदिनु होला, त्यही नै भन्छु।
हजुर, हजुर, हस् त, धन्यवाद।
प्लिज जसरी भए पनि मेरो अगाडि आइदिनु, त्यही हो।
हजुर, हस्। हाम्रो अहिले जो जो पनि दर्शकहरू हेर्दै हुनुहुन्छ होइन, यदि उहाँहरूको श्रीमानलाई कसैले पनि चिन्नुहुन्छ भने होइन, या फिर यो नानीको उपचारको लागि कसैले खर्च दिन सक्नुहुन्छ भने हामीले डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छौँ होइन, त्यसमा तपाईँले कल गरेर उहाँलाई सक्दो सहयोग गर्नुहोस्। र उहाँ जब पनि गर्ने कुरा गर्नुहुन्छ, कसैसँग यदि जागिर छ भने पनि उहाँले अब एउटा सानो नानीको हिसाबले हेरेर उहाँलाई एउटा जागिर दिन सक्नुहुन्छ भने त्यो पनि उहाँको लागि एकदम सक्दो सहयोग हुनेछ होइन। र यो भिडियो सक्दोमा सक्दो सेयर पनि गरिदिनु।
बच्चाको लागि मैले कुनै मान्छेले टोइलेट सफा गर म तँलाई यति पैसा दिन्छु भने पनि म त्यो गर्न पनि तयार छु कि तयार छु।
तयार हजुर, पैसाको सुरुमा नानीको उपचारको लागि र उहाँको एउटा राम्रो जागिर हुन्छ नि, अब सानो नानीलाई नानीको हिसाबले, किनभने नानीलाई हेरेर पनि त्यसरी
तर मलाई पैसाको खाँचो छ, पैसा होस् कि पैसाको लागि चाहिँ म नानी नै राख्न मिलोस्, त्यो ठाउँमा नानी पनि राख्न मिलोस्, म किनकि मसँग अरू कोही छैन नानी हेरिदिनलाई होइन, नानी पनि राख्न मिलोस् र त्यहाँनिर गएर म काम पनि गर्न मिलोस्, त्यहीँ बस्न नि मिलोस्। मलाई एक छाक खाना दुई छाक खाना दिए हुन्छ होइन, खर्च अलिअलि दिए हुन्छ, बच्चा बिमारी भएको बेलामा हेरिदिए हुन्छ, त्यही हो मेरो लागि होइन।
हस्, धन्यवाद।
त्यही हस्, धन्यवाद तपाईँहरूलाई होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।